हेलो गाइज, यो भिडियोमा चाहिँ हामी क्लास 11 कम्प्युटर साइन्सको मोडल पेपर हेर्नेछौँ। यो भिडियोबाट चाहिँ तपाईलाई एउटा आइडिया मिल्नेछ कि इक्जाममा कस्तो पेपर आउँछ भनेर, कम्प्युटरको कस्तो पेपर आउँछ भनेर तपाई थाहा पाउनुहुनेछ। सो कति मान्छेले अब मोडल पेपर हेरेकै हुन्न, सो तिनीहरूको लागि चाहिँ मोस्ट हेल्पफुल भिडियो हुनेछ यो। सो सबैजनाले यो भिडियो चाहिँ हेर्नुहोला। यो भिडियोमा चाहिँ म जस्ट तपाईहरूलाई एउटा मोडल पेपर देखाउने छु र त्योबाट तपाईलाई एउटा आइडिया मिल्नेछ कि इक्जाममा कस्तो पेपर आउँछ भनेर। सो ल त सुरु गरौँ। र कम्प्युटर साइन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ टोटल 50 नम्बरको क्वेसन आउने गर्छ र 50 नम्बरको चाहिँ तपाईको प्र्याक्टिकल हुन्छ। सो कम्प्युटरमा चाहिँ मार्क निकाल्न एकदम सजिलो छ कि तपाई ए प्लस वा ए निकाल्न चाहनुहुन्छ भनेपछि कम्प्युटरमा निकाल्न सक्नुहुन्छ, अरूमा नसके पनि यसमा चाहिँ एकदम सजिलो छ। लाइक क्वेसनहरू पनि धेरै हार्ड चाहिँ हुन्न कि तपाईँले पढ्नु भएको छ भनेपछि ए चाहिँ पक्कै पनि आउँछ। जसरी अब यो 50 नम्बरको क्वेसन छ, यसमा 50 नम्बरको तपाईँले पेपरमा सोधिन्छ। अब 50मा तपाईँले 30 नम्बर ल्याउनु भयो, 30-32 नम्बर ल्याउनु भयो भने पनि तपाईँको ए चाहिँ आइहाल्छ। सो कम्प्युटर चाहिँ नम्बर ल्याउनको लागि चाहिँ one of the easiest subject हो, किन भनेपछि यसमा 50 नम्बरको प्र्याक्टिकल हुने गर्छ। 50 नम्बर तपाईँलाई लगभग फ्रीमा मिल्ने गर्छ। अलिकति प्र्याक्टिकल गर्नु पर्ला त्यो आफ्नो ठाउँमा छ, बट कम्प्युटर चाहिँ तपाईँको सब्जेक्टहरूमध्ये maybe one of the easiest subject होला। सो पहिलो च्याप्टरबाट चाहिँ 12 नम्बरको आउँछ। अब यो टेबल हेरेर तपाईँ के थाहा पाउन सक्नुहुन्छ भनेपछि यदि तपाईँले धेरै पढ्नु भएको छैन भनेपछि इक्जामको लागि मैले के पढ्दा ठिक हुन्छ भनेर तपाईँ यो टेबल हेरेर थाहा पाउन सक्नुहुन्छ कुन च्याप्टर सबभन्दा इम्पोर्टेन्ट छ भनेर। अब पहिलोबाट चाहिँ 12 नम्बरको, दोस्रो यो नम्बर सिस्टम एन्ड कन्जर्भेसन यो वालाबाट चाहिँ 7 नम्बरको, अनि तेस्रोबाट चाहिँ 8 नम्बरको। सो यो तीनवटा फर्स्टको तीनवटा च्याप्टर चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। योबाट मात्रै तपाईँ देख्न सक्नुहुन्छ लगभग 27 नम्बरको सोधेको छ। सो यहीबाट पनि तपाईँ पास हुन सक्नुहुन्छ, त्यसमा कुनै प्रब्लम छैन। सो अरू पनि सबै हेर्नु होला तपाईँ, त्यति हार्ड पनि छैन, यो सबै पढेर जानु होला। अनि क्वेसनहरूको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई एमसिक्यू चाहिँ 9वटा मिल्ने गर्छ, लिटरली 9वटा मिल्ने गर्छ एन्ड 20 मिनट दिनु होला त्यसमा। अब 20 भन्दा कम दिँदा पनि भयो। अब कस्तो सजिलो छ कम्प्युटरमा मार्क निकाल्न, 9वटा एमसिक्यू पनि मिलिरहेछ तपाईँलाई। अनि सर्ट क्वेसनहरू चाहिँ 25 नम्बरको मिल्छ, अनि लङ चाहिँ 16 नम्बरको, लङ चाहिँ 2वटा मिल्छ अनि सर्ट चाहिँ 5वटा मिल्छ। सो यसमा चाहिँ तपाईँलाई 100 मिनट मिल्छ र टोटल टाइम चाहिँ तपाईँको 2 घन्टा हुन्छ र 2 घन्टामा चाहिँ तपाईँले 50 नम्बरको क्वेसनहरू सक्नु पर्यो। तपाईँले टाइम चाहिँ मजाले पुग्छ, तपाईँले लेख्नुभयो भने चाहिँ टाइमको कुनै प्रब्लम हुन्न 2 घन्टा भए पनि, किन भनेपछि 50 नम्बरको मात्रै हो। अब हामी मोडल पेपर हेरौँ। मोडल पेपर चाहिँ तपाईँको सेम यस्तै आउँछ, योभन्दा फरक केही पनि आउन्न। तपाईँको इक्जाममा कोही पेपर चाहिँ यस्तै आउँछ। अब क्वेसनहरू चाहिँ ओभियसली चेन्ज हुन्छ, तर पेपर चाहिँ यस्तै हुन्छ। फर्स्टमा चाहिँ तपाईँले एमसिक्यू सोध्या हुन्छ 9 नम्बरको, र यो एमसिक्यू चाहिँ अलिकति भित्रको कुरा पनि हुनसक्छ। सो कम्प्युटरको एमसिक्यू त्यति हार्ड हुन्न, अरू सब्जेक्ट जस्तै फिजिक्स केमिस्ट्रीहरूको एमसिक्यू अलिक कन्सेप्चुअल खालको अलिक धेरै भित्रबाट गहिराइबाट सोध्या हुन्छ, तर कम्प्युटरमा चाहिँ त्यति हार्ड चाहिँ हुन्न। जस्तै यो गेटहरू, यो लोजिक गेटबाट सोध्या छ, अनि तपाईँ यो 9वटा एमसिक्यू हेर्न सक्नुहुन्छ, यो तपाईँ सल्भ गर्ने ट्राई गर्नुहोला। सो यो एमसिक्यू सल्भ गर्नुभयो भने चाहिँ तपाईँलाई 9 नम्बर मिल्छ। र म तपाईँलाई के रिकमेन्ड गर्छु भनेपछि यो एमसिक्यूमा चाहिँ धेरै टाइम नदिनु होला। तपाईँको 9 नम्बर मात्र छ भनेपछि धेरै टाइम चाहिँ यसमा नबिताउनु होला, बरु यो जो जो आउन्न, यो जो जो आउँछ त्यो चाहिँ गर्नु होला, अनि जो क्वेसन आउन्न त्यसको लागि खाली ठाउँ छोडेर तपाईँ सर्ट क्वेसन तिर लाग्नु होला, ग्रुप बीतिर लाग्नु होला। ग्रुप बी चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट छ। ग्रुप बीमा चाहिँ 5वटा क्वेसन सोध्ने गर्छ र 5वटा क्वेसन 5-5 नम्बरको हुन्छ। हाफ तपाईँको हाफ चाहिँ यहीबाट सोधेको हुन्छ कि 50मा 25 नम्बरको चाहिँ ग्रुप बीबाट मात्रै सोध्या हुन्छ। सो ग्रुप बी चाहिँ तपाईँको लागि इम्पोर्टेन्ट छ। अब ग्रुप बीमा दुईवटा क्वेसन चाहिँ ओभरमा मिल्छ, 5मा दुईवटा क्वेसन ओभरमा मिलिरहेछ भनेपछि कति सजिलो छ तपाईँ देख्न सक्नुहुन्छ। जस्तै अब यो र योमा एउटा क्वेसन तपाईँले राम्ररी आउन्न भने पनि जो गर्दा पनि भयो। सो तेस्रो नम्बरमा पनि यो 3 नम्बरको क्वेसनमा पनि यो र योमा जो तपाईँले राम्ररी आउँछ त्यो गर्दा भयो। अनि 4 नम्बरमा चाहिँ यता डिफरेन्स बिट्विन सोध्या छ, difference between the do and while loop भनेको छ। अब यसमा कति डिफरेन्स लेख्ने भनेपछि 5वटा तपाईँले लेख्नु पर्यो, 5वटा, सकेसम्म 5वटा चाहिँ लेख्नै पर्यो। त्योभन्दा कम लेख्नुभयो भने चाहिँ तपाईँको नम्बर घट्छ, 5 नम्बर चाहिँ तपाईँले नमिल्न सक्छ। सो त्यो चाहिँ विचार गर्नु होला तपाईँ। अब define different types of CSS भनेको छ, यसमा पनि अब टाइप्स अफ CSS लेखेर तिनीहरूलाई डिफाइन पनि गर्नु पर्यो। अनि ग्रुप सीमा चाहिँ 16 नम्बरको सोध्या हुन्छ, जस्ट दुईवटा क्वेसन मिल्छ एन्ड दुईवटामा पनि एउटा क्वेसन चाहिँ तपाईँले ओरमा मिल्छ, कस्तो सजिलो छ। सो यो दुईटामा कुनै पनि आउँछ भने पनि तपाईँ लेख्नु होला। ग्रुप सीलाई चाहिँ छोड्ने होइन, तपाईँले ग्रुप सीलाई चाहिँ जे आउँछ त्यो चाहिँ भरेर आउने हो। ग्रुप यो चाहिँ राम्ररी लेख्नु होला, तर ग्रुप सीमा तपाईँले आउन्न भने पनि तपाईँले जे आउँछ त्यो लेखेर आउने, किन भनेपछि यसमा लामो लेख्नुपर्छ एन्ड तपाईँले अलिअलि लेख्नुभयो भने पनि तपाईँले आधा नम्बर मिले पनि 8मा 4 मिल्नु भने पनि धेरै हो, किन भनेपछि यो एउटै क्वेसन 8 नम्बरको हो। सो तपाईँले अलिअलि लेख्नुभयो भने पनि तपाईँले आधा चाहिँ मिल्न सक्छ के। सो यो चाहिँ नछोड्नु होला। सो पेपर चाहिँ यत्रै हुन्छ, सानो हुन्छ, तपाईँले टाइम चाहिँ मजाले पुग्छ। यत्रै पेपरको लागि 2 घन्टा भने धेरै हो। सो यही थियो आजको भिडियो। होप यो भिडियोले तपाईँलाई अलिकति हेल्प मिल्नेछ तपाईँको इक्जामको लागि। सो आजको लागि यति नै। Thank you, all the best.